दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा महाभारत कथाको भाग 9 मा हार्दिक सुस्वागतम एवं जय श्री राधे, जय श्री कृष्ण। आज हामीहरू भाग 9 मा प्रवेश गरिरहेका छौँ। भाग 8 सम्मको कथाहरू हामीले हिजो श्रवण गरिसकेका छौँ। दर्शक एवं भक्तवृन्दहरू, हिजोको प्रसङ्गमा थियो विराट राजाको दरबारमा कीचकको वध भइसके पछाडि सुशर्मा र दुर्योधनबाट विराट राजाको लागि आक्रमण हुनु र पाँच पाण्डवहरूले विभिन्न रूपमा सहयोग गरिरहेका थिए र दुवैतिरबाट भयङ्कर अस्त्र-शस्त्रहरूको प्रशस्त प्रयोग भइरहेको थियो। अन्तिममा कर्ण यति नराम्रो तरिकाले घायल भएर रणक्षेत्रबाट हटे कि कर्ण जाने बित्तिकै दुर्योधन, कृपाचार्य, दुशासन आदि वीरहरू पनि लिएर अर्जुनमाथि जाइलाग्यो। तर अर्जुनले त आफूसँग अनेक महाशक्तिहरू लिइरहेका थिए र उनले केवल बाणका अगाडि कसैको केही पनि टिक्नै सकेन र दुर्योधन आफ्ना साथीहरूलाई लिएर रणक्षेत्रबाट भाग्यो। यस्तो दशा देखेर गुरुदेव द्रोणाचार्यले आफ्नो रथ अर्जुनको अगाडि गर्नुभयो। अर्जुनले पहिले नै गुरुदेवको दुवै हात जोडेर प्रणाम गरे अनि सोधे, पहिले तपाईँ तीर चलाउनुहुन्छ कि म? अर्जुन, पहिले तिमी नै तीर चलाऊ। द्रोणाचार्यले भने, किनकि तिमी मेरा शिष्य हौ। अर्जुनले भने, गुरुदेव जो आज्ञा। यस्तो भनेर अर्जुनले पहिलो तीर गुरु द्रोणाचार्यको चरणमा चढाए र उनलाई प्रणाम गरे र गुरुबाट आशीर्वाद पाएर अर्जुन शिवशक्तिको प्रयोग गर्न आतुर भए र गुरु द्रोणाचार्यलाई थाहा भयो अब महाविनाश कसैले पनि रोक्न सक्दैन। त्यसैले यस समयमा अब हामी द्रोणाचार्य गुरुले भन्नुभयो, कौरव सेनाहरूलाई भन्नुभयो कि अब हामी सबैको राम्रो यसैमा छ, अब हामी फर्केर आफ्नै देश जानुपर्छ। गुरुदेवको कुरा मानेर कौरव र कौरवका सेनाहरू सबै आफआफ्ना देश फर्किए अब, किनकि अब अर्जुनको बाणको अगाडि कसैको केही लाग्नेवाला थिएन। अर्जुन एक विजेता जसरी विजेता भइरहेका थिए र विजेता दिएर विराट फर्किए, विराटनगर फर्किए, विराट दरबारमा। र महाराज विराटले सुशर्मालाई पराजित गरेर चारै पाण्डवहरूका साथमा राज्यमा प्रवेश गरे। तब राजदरबारमा पुग्ने बित्तिकै महारानीलाई सोधे कि राज्यमा अरू कहाँ बाँकी सबै त कुशलै छन् भनेर सोधे। तब महाराज तपाईँ जाने बित्तिकै पूर्व सीमाबाट कौरवहरूले हाम्रो देशमा भयङ्कर आक्रमण गरिदिए, अनेक प्रकारका गौहरू हरण गरे, गाईहरूलाई हरण गरे। यी सबै प्रसङ्गहरू आउँछन् र यी क्षेत्रबाट भएका तमाम तीर्थ अनि नेपालका पनि विभिन्न ठाउँहरूमा अर्जुनधारा, किचकवध, गुवाहाटी लगायत यस्तै गरेर यमद्वार, यी सबै प्रसङ्गहरू र चिल्लागढ, शताक्षीधाम, यी सबै महाभारतकालीन इतिहाससँग बोकेका कुराहरू छन्। र पूर्वको सीमाबाट कौरवहरूले धेरै ठुलो आक्रमण गरे। त्यस समयमा हामीसँग कोही पनि वीर थिएन र हामीले आफ्नो दासीलाई भनेको भरमा नै उनले आफ्नो त्यही घरमा रहने बृहन्नला जो आफ्ना सेना लिएर उनीसँग लड्नका लागि अगाडि पठाइदिए, उनै नै गए। के भन्यो, विराट राजालाई एक्कासी रिस आयो, मजाक गरे जस्तो भयो। त्यो बृहन्नलाले, त्यो नपुंसकले कसरी युद्ध गर्न सक्छ? यस्तो मजाक गर्ने समय होइन रानी। छेउमा बसेका युधिष्ठिरले हतपत्त भने, हे राजन, हे महाराज, जुन सेनाको सेनापति बृहन्नला भयो नि, त्यो कहिले पनि हार्न सक्दैन। तपाईँ ढुक्क हुनुहोस्, त्यो बृहन्नलालाई तपाईँले छक्का भनेर मजाक नगर्नुहोस्, किनकि ऊ जुन सेनाको सेनापति भएर गयो त्यो कहिले हार्न सक्दैन, उसले अवश्य जितेर आउनेछ। विराट राजालाई रिसको आगो थियो, तिमी पागल भयो कङ्क, तिमी यो के भन्दैछौ? क्रोधले भरिएका राजाले पासा उठाएर युधिष्ठिरकै मुखमा हिर्काए। युधिष्ठिर यसो जोगिने हुँदाखेरि त्यो पासाले युधिष्ठिरको नाकमा लाग्यो, जसको कारण त्यति नै बेला युधिष्ठिरको नाकबाट बलिन्द्र रगतका धाराहरू निक्लिन थाले। द्रौपदीले यो दृश्य देखिरहेकी थिइन्, असह्य पीडा भयो उनलाई। यसै बीचमा द्वारपाल अगाडि आए हतार हतार गर्दै र सूचना दिए कि विराट राजालाई, हे राजन, जो पूर्वतर्फ गएको बृहन्नला थियो उसले चारैतिर कौरवमाथिहरू विजय प्राप्त गरेर ऊ एक्लै फर्किँदैछ भनेर भने। यता युधिष्ठिरको नाकबाट खुनका धाराहरू बगिरहेका थिए। हाय, एउटा हिजडाले यो संसारमा गन्ने, एउटा बृहन्नलाले एउटा छक्काले कसरी वीरहरूलाई कसरी जित्न सक्छ? महाराज विराट, अब त्यो समय आयो। विराट राजाको दरबारमा बस्दा बस्दै अब एक वर्ष गुप्तवास भइसकेको थियो।
र युधिष्ठिरको नाकबाट पनि खुन बग्नु र युधिष्ठिरले भने, अब हामीले लुकाएर हुँदैन, अब हामीले यो भ्रम हटाइदिनुपर्छ विराट राजालाई। वास्तवमा हामी को हौँ? अब म विराट राजालाई चिनाउन चाहन्छु। यत्तिकैमा धर्मराज युधिष्ठिरले भन्नुभयो, हे महाराज, अब त्यो समय आयो, तपाईलाई म आफ्नो बारेमा सबै कुराहरू भन्दछु र आज भ्रम हटाउँदैछु। वास्तवमा हामी कङ्क होइनौँ, हामी कोही हिजडा होइनौँ, कोही यहाँ दासी छैनौँ, कोही यहाँ गौको रक्षा गर्ने छैनौँ। हामी 5 पाण्डव हौँ, म युधिष्ठिर हुँ, जो तपाईँको दरबारमा आएर पासा खेल्न सिकाउँछु भने र तपाईँको दरबारमा यो हिजडा जो नपुंसक रूपमा रहेको छ बृहन्नला, यी अर्जुन हुन्। बाँकी भीम, नकुल, सहदेव र तपाईँको दरबारमा बसेकी दासी द्रौपदी हुन्। यिनी हामी 5 पाण्डव हौँ। युधिष्ठिरले आफ्नो सबै गोप्य भेद विराट राजालाई यतिखेर मात्रै बताए जब गुप्तवास पुरा भएको थियो। राजा विराटले त्यसै समयमा जब युधिष्ठिरले म युधिष्ठिर हुँ, हामी 5 पाण्डव हौँ भनेर आफ्ना सबै कुराहरू, यथार्थ गोप्य कुराहरू खुलाए, विराट राजालाई सही सक्नु भएन। विराट राजाले त्यसै समयमा युधिष्ठिरको गोडामा झरेर माफी माग्न चाहे। माफी माग्न लागि, मैले यो के गरेँ, मैले कति गाली गरेँ, मैले कति अपमान गरेँ, हे धर्मराज मलाई माफ गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस् भने। त्यतिखेर उनलाई धेरै ठुलो गल्तीको महसुस भयो। त्यतिखेर धर्मराज युधिष्ठिरले भन्नुभयो, राजन, तपाईँ जस्तो महान प्रतापी, तपाईँ जस्तो दयावान व्यक्तिले कहिले पनि यस्तो मसँग क्षमा माग्नु पर्दैन, यसमा तपाईँको केही गल्ती छैन। धर्मराज भन्नुहुन्छ, यो त सबै काम हामीले नै गरेका हौँ, हामीलाई त आफ्नो जीवनको अज्ञातवास काट्नु थियो महाराज, जो तपाईँले हामीमाथि कृपा गर्नुभयो र सिधै हामीलाई बास दिनुभयो, तपाईँ महान हुनुहुन्छ। अब हामीलाई दुर्योधनको कुनै पनि डर छैन महाराज, किनकि अब हाम्रो समय पुरा भइसकेको छ। नत्र एक वर्ष गुप्तवासको रहँदा यदि उनीहरूले हामीलाई चिनेको भए फेरि 12 वर्ष फेरि वनवास रहनु पर्थ्यो। तपाईँ हाम्रा दाता हुनुहुन्छ, तपाईँले जुन हामीलाई सहारा दिनुभयो त्यसको लागि हामी जन्म जन्मान्तरमा ऋणी छौँ, हामी आभारी छौँ। यसै खुसीमा राजा विराटलाई खुसीको सीमा रहेन र विराट राजाले एउटा प्रतिज्ञा गरे, म आफ्नी छोरी, मेरी छोरी उत्तराको विवाह अर्जुनको छोरो अभिमन्युसँग गरिदिन्छु। यही निर्णय गरे र विराट राजाले पाण्डवहरूसँग आफ्नो सम्धिको नाता गाँस्ने एउटा अवसर प्राप्त गरे। र वीर अभिमन्युको विवाहको अवसरमा सबै ठुला साना राजाहरू जम्मा भएर सबै श्रीकृष्ण पनि त्यही राजाहरूको अगाडि, सबै भगवानहरू पनि सबैका साथमा भगवान श्रीकृष्ण पनि त्यही आउनुभयो। र तिमीहरू सबैजना, श्रीकृष्णले भन्नुभयो, तिमीहरू सबैजनाले राम्रो कुरो सुन, यो पनि जान्दछौ कि पाण्डवहरूको साथ कौरवहरूले कस्तो व्यवहार गरिरहेका छन्। दुर्योधन मामा शकुनी मिलेर धर्मपुत्र युधिष्ठिरलाई केवल जुवामा मात्र खेल्न विवश गरेनन् कि उनीहरूले त सबै कुरामा धोका दिएर लुटे पनि। फेरि पूर्ण सभामा द्रौपदीलाई नाङ्गो बनाउने प्रयास यिनै पापी दुरात्माहरूले गरे, त्यो पनि मैले विफल बनाइदिएँ। फेरि पाण्डवहरूलाई 12 वर्षको वनवास र 13 वर्षको 1 वर्षको अज्ञातवास काट्नुपर्ने शर्त राखे। आज जबकि पाण्डवहरू 13 वर्ष त्यो बित्यो, भयङ्कर कष्ट र दुःखहरू सहेर फर्केर आएका छन्, तब उनको यो कर्तव्य हो कि उनीहरूलाई उनको राजपाट फर्काइदिनु पर्दछ। सबै राजाहरू मिलेर भगवान श्रीकृष्णको यो कुरामा हो माथि हो मिलाए। तर राजा द्रुपदले उठेर भने, हेर्नुहोस् महाराज, म तपाईँका सम्पूर्ण कुरामा सहमत छु हे प्रभु, तर एउटा कुरा म नभनी बस्न सक्दिनँ भने। द्रौपदीका पिता द्रुपदले दुर्योधन जस्तो महापापी दुष्ट कपटी मान्छे सिधा तरिकाबाट पाण्डवहरूलाई एक रत्ती पनि जग्गा जमिन र आफ्नो सम्पत्ति फिर्ता दिनेवाला छैन राज्य। किनभने हे भगवान, द्रुपद भन्छन्, जुन मान्छेले आफ्नो घरैमा बोलाएर आफ्ना दाजुभाइलाई धोका दिएको छ त्यो मान्छेको भित्र कहिले पनि राम्रो हुँदैन। आफ्नो अरू त के कुरा गरौँ, आफ्नो आमा जस्ती भाउजूलाई पूर्ण सभामा अरूको अगाडि सबै सभामा नाङ्गो बनाउने प्रयास जसले गर्यो, के उसको भित्र धर्म होला? उसको भित्र आशा होला? के उसबाट के आशा राख्नुहुन्छ भगवान? त्यसो भए तपाईँको विचारमा अब हामीले के गर्नु उचित छ? भगवान श्रीकृष्णले सोध्नुभयो। द्रुपदले भने, युद्धको तयारी अहिलेबाट गरौँ।
आफ्ना मित्र राजाहरू समक्ष दूतहरू पठाएर र उनलाई आफ्नो बारेमा सबै कुरा बताउनुपर्छ। दुर्योधनको सबै नराम्रो कामको सब प्रमाण सबैलाई भनिदिनुपर्छ। द्रुपदको कुरासँग सबैजना सहमत भए र भगवान श्रीकृष्णले त्यसै समयभित्र राजाहरू समक्ष आफ्नो सैनिक पठाएर कौरवहरूको अन्यायको सबै कहानी लेखेर पठाउनु भयो। साथै एउटा यस्तो योजना पनि बनाउनु भयो कि कृष्णजीले पाण्डवहरूलाई साथ लिएर दुर्योधन समक्ष जाने र उसलाई मायाले सम्झाउने, प्रेमले सम्झाउने। पाण्डव दाजुभाइहरूको हक उनीहरूको आफै देऊ न, पाण्डवहरूको पनि हक दिनुपर्छ भन्ने शान्ति वार्तामा कृष्णले जाने निर्णय गर्नुभयो र धृतराष्ट्र र भीष्म पितामहलाई पनि राखियो। उता कौरवहरूलाई यो कुरा थाहा भइसकेको थियो कि पाण्डवहरू उनीहरूसँग आफ्नो राज्य फिर्ता माग्न लिन आउनेवाला छन्, आउँदैछन्। अब यो राज्य त उनीहरूलाई दिने प्रश्नै उठ्दै उठ्दैन। यस अवस्थामा उनीहरू अवश्य नै युद्ध गर्नका लागि तयार हुन्छन्। उनको युद्धको जवाब युद्धबाटै दिइन्छ। दुर्योधनले आफ्नो सबै साथीहरूलाई बोलाएर भन्यो कि आफ्ना मित्र राजाहरू समक्ष दूत पठाएर उनीहरूलाई भनिदेऊ कि युद्धमा उनीहरू हाम्रो साथमा आउन् र साथमा सेना पनि ल्याउन्। तर यता भगवान कृष्णले शकुनीले दुर्योधनको अनुहारतर्फ हेऱ्यो र फेरि अर्कै अन्दाजमा जुगा मुसार्दै भन्न थाल्यो शकुनीले, बाबु दुर्योधन, तिमी के सोचिरहेका छौ? श्रीकृष्ण हाम्रो तर्फबाट पाण्डवहरूमा एक महाशक्ति हो। यसैले जता पनि श्रीकृष्ण जान्छन् त्यताको नि जित देखिन्छ। त्यसो भए के सोच्यौ त? मामाजी, यसमा मैले सोच्नुपर्ने केही पनि कुरा छैन। किन? किनकि श्रीकृष्ण पाण्डवहरूकै साथ दिन्छन्। यस्तो कुरा होइन दुर्योधन, श्रीकृष्ण जस्तो महान व्यक्तिबाट तिमी कुनै प्रकारको अन्यायको आश नगर। श्रीकृष्णले आजसम्म कसैलाई अन्याय गरेका छैनन् र अन्याय गर्दैनन् पनि। भीष्म पितामहले पनि सम्झाउनु भयो, यदि तिमी बिहान बिहानै उनको समीपमा गयो भने अवश्य केही तिमीले याचना गर्यो भने तिम्रो पनि काम बन्नेछ। श्रीकृष्णले कहिले पनि नाता हेर्दैनन्, कृपा हेर्दैनन्। किनकि मेरा दूतहरूले भर्खर भर्खर सूचना दिएका छन् कि भोलि बिहान अर्जुन पनि यहीँ आउनेवाला छन्, बस भोलि नै निर्णय हुनेछ। ठिक छ मामा, दुर्योधनले भन्यो, भोलि बिहानै म श्रीकृष्ण भएको ठाउँमा जान्छु। उसो भए हेर्छु अर्जुन कसरी उनलाई आफ्नो साथ राख्न सक्छु। आखिर उनमा हाम्रो पनि त उत्तिकै अधिकार छ नि श्रीकृष्णको। जाऊ दुर्योधन जाऊ, मेरो आशीर्वाद तिम्रो साथ छ। शकुनीले उसको ढाडमा हात राख्दै भन्यो। अर्को दिन बिहानै दुर्योधन र अर्जुन श्रीकृष्णका समीप पुगे। भगवान कृष्णले दुवैजनालाई हेरेर सोध्नुभयो, भन आज बिहान बिहान तिमीहरू दुवैजना आउने कष्ट किन गर्यौ? दुर्योधनले आफ्नो मनको कुरा भन्यो, यो कुरा त तपाईँ राम्रोसँग जान्दैनुहुन्छ। अब महाभारतको युद्ध हुनेवाला छ, युद्ध हुनेवाला छ। ठिक छ, यो कुरा ममा छोडिदिनु। तपाईँ यो ठान्नु कि अगर हामी कौरव र पाण्डवहरूको बीचमा दुईजनामा युद्ध सुरु भयो भने तपाईँ कसलाई साथ दिनुहुन्छ, कौरवको साथ वा पाण्डवको? किनकि तपाईँको लागि त हामी दुवै समान छौँ। हो दुर्योधन, म तिमीहरू दुवैजनाको भलाइ बराबर नै मान्दछु। अब तिमीहरू नै भन के म के गरौँ त? तिमीहरू जे भन्छौ म त्यही गर्छु। मेरो विचारमा ग्राह्यता त्यसैलाई दिनुपर्छ जो पहिले म भएको ठाउँमा आएको थियो। भगवान, पहिले त म तपाईँको समीप आएको हुँ। दुर्योधनले हतपत्त भन्यो। लाग्थ्यो कि उसले बाजी जित्यो। दुर्योधन, म उठ्दा त सबैभन्दा अगाडि भगवान भन्नुहुन्छ मैले अर्जुनलाई देखेँ। फेरि अर्जुन तिमीभन्दा सानो पनि हो, सानो पनि हो उमेरले, यसकारण उसको पहिलो अधिकार छ। भगवान, यदि तपाईँले यही निर्णय गर्नु भएको हो भने म विरोध कसरी गर्न सक्छु? जो पहिले आयो उसले पहिले पाउँछ। दुर्योधन, म न्यायको गद्दीमा बसेर अन्याय गर्दिनँ। भगवान भन्नुहुन्छ, म त एउटा खुल्ला पुस्तक हुँ, मलाई जो पनि पढ्न सक्छ। म यसमा आफूलाई दुई भागमा बाँडिरहेको छु। दुई भागमा यो के भनिरहेको छु तपाईँ सुन्नुहोस्। दुर्योधनले आश्चर्यले भरिएको स्वरमा भगवानको अनुहारतर्फ हेर्न लाग्यो अनि मेरो शर्तहरू सुन अर्जुन। एकातर्फ मेरो सेना छ, अर्कोतर्फ म स्वयं हुन्छु, र तेस्रो म जुन पक्षमा रहन्छु, जुन पक्षमा स्वयं रहन्छु, केवल सल्लाहकार र रथवानको रूपमा मात्रै काम गर्नेछु। म स्वयं हतियार उठाउँदिनँ र मेरो बहादुर सैनिक अवश्य म विरुद्ध नै लड्छन्। भन, अब तिमीलाई के चाहिन्छ? अर्जुनले हाँसेर भने, भगवान, यदि तपाईँ आफ्नो प्रतिस्पर्धामा सारा संसार पनि राखिदिनुहोस् तर पनि मलाई तपाईंकै आवश्यकता पर्दछ, यसैले म केवल तपाईंलाई चाहन्छु, अस्त्र शस्त्र होइन। दुर्योधन जोडले उफ्रिँदै हाँस्यो अनि भन्यो, भगवान, मलाई त तपाईंको विशाल सेनाको आवश्यकता छ, मलाई अरू केही पनि चाहिँदैन। खुसी भयो, लाग्छ अर्जुनको दिन राम्रो आएछ, जो श्रीकृष्णलाई आफ्नो रथवान बनाउनेछन्। जुन व्यक्ति युद्धमा लड्दैन त्यसलाई आफूसँग राख्नुको के फाइदा? युद्धको नाम नै वीरहरूको शक्ति आखिर परीक्षा हो। रथवानले के गर्छ? दुर्योधन धेरै खुसी भइरहेको थियो। उता अर्जुन आफ्नो ठाउँमा धेरै खुसी भइरहेका थिए। उनले भने, मैले साक्षात् स्वयं भगवान श्रीकृष्णलाई प्राप्त गरे। यतापट्टि नकुल सहदेवका मामा थिए शल्य। जब उनलाई थाहा भयो कि पाण्डवपुत्र यस समयमा धर्मयुद्धको तयारी गरिरहेका छन् र उनी त्यसै समयमा आफ्नो विशाल सेना लिएर इन्द्रप्रस्थतिर लागे। र दुर्योधनलाई यो त थाहा भयो कि शल्य धेरै नै बहादुर छन् र उसँग जुन सेना छ त्यसले कुनै पनि ठूलो सेनाहरूलाई हराउनै सक्दैन। यसैले शल्यलाई आफूतिर ल्याउने चाल चल्नुपर्छ। र मामा शकुनीले यस्तो काममा सबैभन्दा अगाडि तेज थिए र उनले त्यसै समयमा शल्य आउने बाटो स्वागतद्वार बनाए। हरेक ढोकामा सैनिक राखेर उनलाई भने कि जब राजा शल्य आउँछन्, आउने बित्तिकै उनको जय जयकार गर है, ठुलो ठुलो स्वरमा, कौरव शल्यका मित्रता अमर रहोस् भन्नु, कौरव शल्यको मित्रता अमर रहोस् भन्नु, हामी सबै कौरव शल्य मामालाई स्वागत गर्दछौँ भन्नु। यो चालले काम गर्यो। शल्य आफ्नो शाही स्वागत देखेर धेरै खुसी भए। हस्तिनापुर पुग्दा दुर्योधन र मामा शकुनीले हिरा जवाहरात अनेक प्रकारका भेटहरू दिँदै मित्रता अगाडि बढाए। तब खुसी भएर उनले भने, तिमी मेरो यति स्वागत किन गर्दछौ? म त नकुल र सहदेवको मामा हुनाले पाण्डवको मामा हुँ। हेर्नु शल्यजी, यदि तपाईँ पाण्डवको मामा हो भने कौरवहरूको पनि त मामा हजुर नै हो नि। आखिर हुन त दुवै भाइ भाइ नै हो नि। शकुनीले चाल चल्यो अब। हो, हुन त म दुवै नै मेरा भाइ नै हुन्, बस दुर्योधनले तपाईलाई आफ्नो मामा सम्झेर शाही स्वागत गरेको हो। आखिर तपाईँ हस्तिनापुर पहिलोचोटि आउनुभएको छ, तपाईँ हाम्रो शाही अतिथि हुनुहुन्छ भनेर उसले खुब कुरा बनायो। र उनीहरूको कुराको जालमा फसेर शल्य यति खुसी भए कि दुर्योधनलाई आफ्ना अङ्गालोमा बाँधिएर भने, बाबु माग, तिमी मसँग के माग्छौ त्यो म दिन तयार छु। म तिम्रो सेवाबाट, तिम्रो सम्मानबाट प्रसन्न छु। मामाजी, मलाई कुनै धेरै ठुलो धन सम्पत्तिको खाँचो त छैन, तर मलाई केवल तपाईँ जस्तो परिपक्व व्यक्तिको आवश्यकता छ र जो मलाई साथ दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्। ठिक छ बाबु, म तिम्रो साथ नै हुन्छु। बस अब तिमी खुसी भयो होइन? हो मामाजी, अब म धेरै खुसी छु, धेरै खुसी। खुसीले गर्दा दुर्योधन नाच्न लाग्यो। हो, यो उसको एउटा अर्को सफलता थियो, किनकि हस्तिनापुरबाट शल्य पाण्डव समक्ष पुगे। तब युधिष्ठिरले उनको हार्दिक स्वागत गरे, उच्च स्थानमा बसाए। फेरि कौरवहरूले गरेको अन्याय र हेरफेरको सबै कहानी सुनाए। बाबु युधिष्ठिर, अब यी कुराहरूबाट कुनै फाइदा छैन। मैले त दुर्योधनलाई वचन दिइसकेको छु। यदि यो युद्ध भयो भने म तिम्रो साथ दिन्छु। अब त कौरवहरूको साथी भइसकेको छु। त्यसैले ठिक छ मामाजी, तपाईँ कौरवहरूलाई नै त वचन दिनुभएको छ, तर अब हामीलाई पनि एउटा व्रत दिनुहोस्। भन, तिमी के चाहन्छौ? मामाजी, तपाईँ धेरै ठुलो महारथी हुनुहुन्छ। बस तपाईँ कर्ण र अर्जुनको युद्धको समयमा कर्णको रथवान बन्नुहोस् न। यसरी जब यी दुई रथ युद्ध गरिरहेका हुन्छन् तब तपाईँले कर्णलाई हतोत्साहित गरिदिनुहोस् न। यसरी कर्णको तेज घट्छ र अर्जुनले त्यसलाई मार्नेछन्, मौका मिल्छ। ठिक छ धर्मपुत्र, यो काम म अवश्य गर्नेछु भनेर वचन दिए उनले पनि। म तिम्रो मनोकामना पूरा गर्नेछु। मलाई थाहा छ कि कौरवहरूले तिमीहरूको साथ अन्याय गरेका छन्। तिमीले धर्मको पालना गर्दै संसारभरिका कष्ट पाएका छौ, त्यसैले म तिमीलाई साथ दिनेछु यस कुरामा। अन्तमा विजय त धर्मको नै हुन्छ, अधर्मको नाश भएरै छाड्छ। शान्तिका सारा प्रयास दुर्योधनको घमण्डको अगाडि असफल भइरहेको थियो। अब त यो कुरा स्पष्ट भइसकेको थियो कि दुर्योधन युद्ध बिना पाण्डवहरूलाई एक गज ठाउँ पनि दिन तयार थिएन। युद्धको लागि यसकारण तयार थियो कि आफैलाई महाशक्तिशाली राजा सम्झिन्थ्यो र उसको खजानामा यति धन छ कि संसारका हरेक कुराहरू किन्न सकिन्छ। दुर्योधन भित्रभित्रै आफ्ना मित्र राजाहरू उनीहरूलाई सेनालाई जम्मा गर्दै थियो। बिस्तारै बिस्तारै उसँग एउटा अत्यधिक ठुलो सेना जम्मा हुँदै थियो। राजा द्रुपदको पुरोहित धृतराष्ट्र समक्ष पुगे। त्यहाँ भीष्म पितामह, विदुर, कर्ण, दुर्योधन आदि सबै बसेका थिए। विदुरले त्यस पुरोहितलाई स्वागत गर्दै दरबारमा बसाए र फेरि दुवै हात जोडेर उनी आउनुको कारण सोधे। हेर्नुहोस् राजा धृतराष्ट्र, तपाईँ र पाण्डव दुवै एउटा दाजुभाइ हुनुहुन्थ्यो नि हो। तब फेरि शास्त्र मर्यादाको अनुसार यो सारा राज्य पाण्डवहरूको पनि हो, अधिकार उनीहरूको पनि छ, जुन दुर्योधनको छ, र दुवैमा बराबर किन बाँड्नुहुन्न? तपाईँ यो सम्पत्ति किन उनीहरूसँग धोका र छल गरेर वनवास पठाउनुहुन्छ? यो कुरा पनि पुरा भयो, अब त उनीहरूलाई आफ्नो बराबरको हिस्सा त दिनुहोस्। पुरोहितको कुरा सुनेर भीष्म पितामहले भने त्यतिखेरै, हे पुरोहितज्यू, तपाईँका सबै कुराहरू सत्य छन्। म यो जान्दछु कि यो युद्ध भन्ने संसारको सबैभन्दा भयङ्कर विनाशकारी युद्ध हुनेछ। यसमा जित्नेवाला खुसी हुन्छन्, हार्नेवालाको बारेमा न केही पनि भन्नु नै बेकार छ। त्यसै समयमा कर्ण बिचैमा बोल्यो, हेर्नुहोस् राजपुरोहितजी, हामी तपाईँलाई सम्मान केवल एक ब्राह्मण हुनाले मात्र गर्न सक्छौँ, तर तपाईँ पाण्डवको पक्ष लिएर आउनुभएको हो भने कान खोलेर सुन्नुहोस्। तपाईँ त्यस धर्मपुत्र युधिष्ठिरसँग भन्नु कि कौरव सेना लाटा छैनन्। हामीले तिनीहरूसँग जे कुरा जितेका छौँ त्यो आफ्नो बलले, उनीहरूले जुवामा जे हारेका थिए त्यो उनीहरूको इच्छा थियो। अब हामी उनीहरूलाई केही दिनेवाला छैनौँ र यही हाम्रो अन्तिम निर्णय हो। कर्णले भन्यो, कर्ण, क्रोध अन्धो हुन्छ, यसले विनाश गर्छ। पुरोहितले उठ्दै भने, यो सम्पूर्ण कुराहरू गएर आफ्नो युधिष्ठिर महाराजलाई भन्नु, जो आफ्नो मृत्युलाई अँगाल्न हामीसँग युद्ध गर्न आउँदैछ। पुरोहित कर्णको कुरा सुनेर हिँडे। तब भीष्मले कर्णसँग भने, तिमीहरू मूर्खताका कुरा गरिरहेका छौ। यस युद्धमा विनाश बाहेक केही पनि हुनेवाला छैन। अझै पनि समय छ, हेर तिमीहरू सम्हाल आफूलाई। हो बाबु कर्ण, युद्धमा त विनाश नै हुन्छ। आखिरी पाण्डवहरू कुनै पराईका त होइनन् र तिमीहरूका पनि त भाइ भाइ नै त हुन् नि। युद्धलाई यदि रोक्न सकिन्छ भने त्यसलाई रोक्नुपर्छ। अब म आफ्ना दूत सञ्जयलाई युधिष्ठिर समक्ष पठाउँछु। सञ्जय जुन बेला पाण्डव समक्ष आए, उसको कुराबाट यो स्पष्ट थियो कि कौरव सन्धि गर्नका साटा उनीहरूलाई अपमानित गर्न चाहन्छन्। हो, उनको राज्य दिनुको साटो यस्तो भनिरहेका छन् कि आफ्नो लागि नयाँ राज्य खोज। सन्धिको कुरा हट्यो, युद्धको तयारी जोडतोडले सुरु भएको छ। यसै बीचमा श्रीकृष्ण पनि यही चाहनुहुन्थ्यो कि युद्धको विनाश कुनै न कुनै तरिकाबाट टरोस्। यदि कौरव र पाण्डवहरू उनको राज्य फर्काउँछन् भने यस्तो भयङ्कर युद्ध टर्न सक्छ। यही कुरा युधिष्ठिरले पनि चाहन्थे र उनलाई पनि युद्धसँग घृणा थियो, तर कौरव त उनलाई मार्नका लागि आतुर थिए। दुर्योधन त स्पष्ट भनिसकेका थिए कि पाण्डवहरूलाई राज्य त के फर्काउँथ्यो, ऊ त उनीहरूलाई दुई गाउँ दिनलाई पनि तयार थिएन। तर पनि हामीहरू आफ्नो तर्फबाट एकचोटि अझ प्रयास गर्नुपर्छ। अब तपाईँ नै गएर, हे प्रभु, धर्मराजले भन्नुभयो श्रीकृष्णलाई, तपाईँ नै अब शान्ति दूत बनेर जानुहोस्, सकेसम्म यत्रो भयङ्कर युद्ध नहोस्। सायद उनीहरू तपाईँको कुरा मान्नेछन् र यो विनाश रोक्यो भने संसारको कल्याण हुनेछ भनेर धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई शान्ति दूत बनाएर पठाउने निर्णय गरे। अब अगाडिका प्रसङ्गमा के भयो, यो प्रसङ्ग पनि हामी भाग 10 मा श्रवण गर्नेछौँ। दर्शक एवं भक्तवृन्दहरू, महाभारत कथाको भाग 9 को कथा पनि हामीले आज सुनिसकेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अगाडिको कथा प्रसङ्ग भोलि हामी श्रवण गर्नेछौँ। जय श्री राधे, जय श्री।